आज दिउँसो हामी कहाँ केही मानिसहरू, केही युवाहरू, केही दुईजना युवाहरू आए, हामीलाई एउटा मेडिकलले लुट्यो भनेर आफ्ना अभिभावक बिरामी परेको र त्यसका लागि चाहिने औषधि खरिद गर्ने र त्यो औषधि प्राय सरल तरिकाले नपाइने भएका कारण उनीहरूले भनिएको ठाउँमा औषधि मगाए, तर औषधि माग्ने ठाउँमा जाँदा औषधिमा मूल्य मेटिएको र औषधिलाई 5500 रुपियाँ लिइएको र यो महँगो भयो, यसको बिल दिनुहोस् भन्दा उल्टो झपारेर पठाइएको र बिल नदिएपछि आफ्ना आफन्त बिरामी परेको कारणले तुरुन्तै औषधि पुर्याउने बाध्यताका कारणले औषधि लिइयो तर बिल दिइएन। ती सबै कुराको रेकर्डिङ सहित ती युवाहरू हाम्रो कार्यालय आएका छन् र त्यसपछि हामीले सम्बन्धित निकायलाई खबर गरी एउटा अपरेसन गरेका छौँ र त्यसका क्रममा यो गलत क्रियाकलाप सञ्चालन गरेको मेडिकल स्टोर काठमाडौँको एक मेडिकल बन्द भएको छ, सटर लागेको छ। आउनुहोस् यो सम्पूर्ण विषय सहितको यो स्पेशल रिपोर्ट हेरौँ।
दुर्गम जिल्लाहरूमा सञ्चालनमा आएका औषधि पसलहरूको के कुरा? उपत्यकामा सञ्चालित अधिकांश फार्मेसीहरूले उपभोक्तालाई ठगिरहेका छन्। काठमाडौँको तीन कुनेमा सञ्चालित सरलीकृत फार्मेसीले यस्तै गर्ने गरेको खुलासा भएको छ। सिन्धुपाल्चोकका सागर उप्रेती पिसाब थैलीको उपचार गराइरहेका आफ्ना बुबा दिल्ली प्रसाद उप्रेतीको लागि औषधि किन्न यो फार्मेसी पुगे। 3815 पर्ने मिटोमाइसिन 40 mg को लागि 5500 रुपियाँ लिइयो। त्यो पनि औषधिमा लेखिएको मूल्य केरेर उनलाई दिइयो। यो हेर्नुहोस्। त्यसपछि फेरि उनले आफ्नो मोबाइलमा भिडियो रेकर्ड गरे र बिल मागे। बिल नदिएपछि उनी हाम्रो कार्यालयमा आए। उनले बिल माग्दा यस्तो भनियो, यो हेर्नुहोस्।
यसको संस्थाको लागि दिनुपर्ने हुन्छ, बिल बनाइदिनु न।
के को
त्यो अघिको त्यो बिलको
यो बिल आउँदैन बाबु यसको।
बिल आउँदैन?
मैले अघि नै भनिसकेको छु।
अनि दोस्रो क्यामेराले खिचेको यो भिडियो हेर्नुहोस्, जसमा काउन्टरमा बसेकी युवतीले क्यामेरामा रेकर्ड भइरहेको जानकारी सञ्चालकलाई गराउँदैछिन्। उनले हाम्रो कार्यालयमा आई यो सब देखाएपछि हाम्रो टिम जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारी डाक्टर नरेन्द्र कुमार झा सहित उक्त फार्मेसी पुग्यो। सुरुमा त फार्मेसी सञ्चालकले आफूले सबैलाई बिल दिने गरेको र यी युवकले आफ्नोमा औषधि नकिनेको भन्दै चर्को स्वरमा झुट बोलिरहे। हामीले भिडियो देखाउँदा पनि उनले आफ्नो गल्ती स्वीकारेनन्।
कुन औषधि के उहाँले मलाई किन्नु भएको छैन, कुनै पनि बिल औषधि नै किन्नु भएको छैन।
झुटो बोल्ने तपाईँ?
कुन औषधि किन्नु भएको छ?
एक सेकेन्ड, तपाईँले औषधिको फोटो देखाउनुहोस् त।
हेर्नु न, हेर्नु कुन भिडियो छ,
अघि भर्खरै तपाईँले औषधि बिलै दिनु भएन मलाई।
कुन औषधि किनेकै छैन अनि कसरी बिल दिने?
तपाईँले
उसले आएर के भन्यो थाहा छ? सुन्नुहोस् मेरो कुरो, सुन्नुहोस् न, के भन्यो कि बिल दिनुहोस्।
एक सेकेन्ड, सुनाइदिन्छु, अर्को भिडियो। भाइ सानो स्वरले बोल्नुहोस्, सानो स्वरले बोल्नुहोस्।
अरे बाबा मैले गल्ती गर्छु। ए
ए भाइ सुन्नु, उहाँले सरले कुरा गर्दा मैले बोलेकै छैन। तपाईँको अडियो पनि यहाँ छ, भिडियो पनि छ, भिडियो पनि छ, अडियो पनि छ, दुइटै।
होइन, अडियो त उहाँले अघि नै दिनुभयो अडियो
तपाईँले मात्र बोल्न आउँछ कि अरूलाई पनि बोल्न आउँछ?
सबैलाई आउँछ सर, सबैलाई आउँछ।
तपाईँ सुरुदेखि नै एग्रेसिभ हुनुहुन्छ, तपाईँ सुरुदेखि नै एग्रेसिभ हुनुहुन्छ।
एग्रेसिभ किन थियो?
उहाँ सरले आएर सोध्नुभयो कि यो भाइले यो दबाई किन्यो, यो दबाईको बिल माग्दाखेरि दिनु भएन तपाईँले भन्दाखेरि मैले बेचेकै छैन, मैले दिएकै छैन, आएकै छैन।
आएकै छैन उहाँ।
अहिले फेरि भन्नुहुन्छ कहीँबाट मगाएर दिए भने यो कुनै अपराध होइन।
सुन्नुहोस्, होइन कहीँ होइन अपराध
अनि उल्टो भन्नुहुन्छ हामीलाई, एउटा न्युजको मान्छेलाई र एउटा जिल्ला जनस्वास्थ्य कार्यालयको मान्छेलाई कि हामी चाहिँ तपाईँलाई डाका भनिरहेछौँ।
होइन, डाका भन्ने यस्तो छ सर, पब्लिकको राइट्स छ सर,
पब्लिकको कुनै राइट्स छैन।
तर हामीले सबै प्रमाण देखाउँदै गएपछि अन्ततः उनले आफूले औषधि बेचेको स्वीकार गरे। आफ्नोमा उक्त औषधि नभएको र अर्को पसलबाट 5000मा ल्याई 5500 रुपियाँमा बेचेको स्वीकार गरे। तर फेरि भेन्डरले नै आफूहरूलाई बिल नदिएको भनी अर्को झुट बोले।
अनि
बिल किन नदिएको?
ज्यान बचाउने।
मान्छेको
मलाई बिल आउँदैन अनि मैले कसरी बिल दिने सर? कुनै सामानको झुटो
झुटो झुटो चाहिँ किन बोलेको?
अब गर्नु छ कि भएन अब तपाईँले उपभोक्तालाई किनेपछि रसिद दिनैपर्छ।
होइन सर। त मैले मगाएर जुन दिएँ कहीँबाट उहाँलाई मैले ए बाबा सर, त्यो कुनै पनि मान्छेले घबराउँछ घबराउँदैन, कुनै मान्छे आएपछि त्यो भन्नु सर।
तपाईँले अनि अघि दिएकै होइन भन्नु भएन। ल मैले औषधि बेचेको छैन भन्नु त अहिले घबराउनु।
औषधि नबेच्ने कारण त्यही छ नि सर। मैले
पसिना पुछ्नुहोस् पहिला, अलिक कुल हुनुहोस् सर, जे हो सही भन्नुहोस्, पुछ्नुहोस्, रुमाल दिनुहोस् उहाँलाई पसिना।
कुन छ सही कुरो हो, जे कुरो छ।
अनि औषधि कतिको पैसा, कतिको औषधि कति ल्याएको त्यो भन्नु।
मैले 5000मा किने, सिधा कुरा, 5500मा बेचेँ।
साथै यही फार्मेसीमा उपस्थित अन्य ग्राहकले पनि यो फार्मेसीमा औषधिको डबल मूल्य लिएर बिल नदिएको गुनासो गरे।
पिम्पल सुकाउने मेडिसिन मैले 240मा लिन्थेँ होइन, यहाँ चाहिँ 600 भन्नुभयो। म फिर्केर नलिकनै गइदिएँ कि केही पनि मतलब राम्रोसँग बार्गेनिङ पनि गर्नुहुन्न, किन यति पऱ्यो भन्यो भने यति नै हो भनेर हुनुहुन्छ। ऊ दाइ चाहिँ हुनुहुन्छ यहाँ काउन्टरमा म्याक्सिमम्, म पल्लो दाइ बस्नुहुन्छ।
अन्ततः हामीसँगै पुगेर अनुगमन गरेका जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकारी डाक्टर नरेन्द्र कुमार झाले फार्मेसीको गलत गरेको भन्दै कानुनी कारवाही अघि बढाए।
यसरी मानिस बाध्यतामा परेका, विशेष गरी अस्पतालको शैय्यामा बिरामी आफन्त सुतेको अवस्थामा मानिसलाई जसरी पनि औषधि चाहिन्छ, यस्तो बाध्यतामा परेर रसिद नलिएर चर्को मूल्यमा औषधि किन्ने धेरै मानिसहरू छन्। यो एउटा घटना मात्र हामी कहाँ आइपुगेको हामीले टेलिभिजनमा देखाएका हौँ। यस्ता धेरै ठाउँहरू छन् जसको सही अनुगमन हुन जरुरी छ। एक राज्यले ट्याक्स पाउँदैन, क्यासमा कारोबार भएको छ, एन्ट्री भएको छैन, चर्को मूल्य लिइएको छ, औषधिको ओरिजिनल मूल्यमा कालो लगाइएको छ, गलत, सरासर गलत भएको छ। यो पसल, यो औषधि जुन स्टोर छ यसमा ताला लागेको छ। हामीलाई थाहा छ यस्ता धेरै औषधि पसलहरू छन् जसले सर्वसाधारण मानिसहरूलाई लुटेका छन्, तर आफन्तहरू बिरामी भएर यसै पनि तनावमा बसेका मानिसहरू त्यो बिलको चक्करमा लाग्दैनन् र पैसाको मूल्यभन्दा आफन्तको ज्यानको मूल्य बढी भएको अवस्थाको फाइदा उठाउँदै ब्रह्म लुट गरिरहेका व्यवसायीहरू सबका सब नाङ्गिनुपर्छ भन्दै हामीले यो प्रतिनिधि घटनाको रूपमा यो घटनालाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो विषय र यससँग सम्बन्धित अन्य विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ।